भिआइपी कल्चर भन्ने, यो भिआइपी भनेको त यो टेम्पोरेरी मात्रै हो है, पर्मानेन्ट होइन। भोलिको दिनमा तपाईँ नहुन्ला, भोलिको दिनमा तपाईँ फेरि आम आदमी हुनुपर्छ। आम जनता जस्तै एउटा है, हामी पनि एउटा भिआइपी कल्चर बेसी नगरौँ भन्ने हाम्रो जुन चाहिँ सम्माननीय मुख्यमन्त्री साहबको सोच छ। भोलिको दिनमा एटलिस्ट एउटा नर्मल मान्छे जस्तै गऱ्यो भने भोलिको दिनमा मानिसहरूले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। भोलिको दिनमा तपाईँको पद छैन, के छैन भने एउटा है मान्छेहरूले तपाईँलाई आएर इज्जत सम्मान गरेर जस्तो थियो त्यस्तो नर्मली बोल्नुहुन्छ। र तपाईँ आजको दिनमा एउटा भिआइपी गाडीमा हिँडेर भिआइपीको धम्की दिएर भिआइपी जस्तै एउटा है ठुलो ठाला भएर हिँड्यो भने भोलिको दिनमा तपाईँहरूलाई जब तपाईँ पोस्टबाट गिर्नुहुन्छ, धेरै मान्छेले तपाईँलाई थुक्नुहुन्छ होला, धेरै मान्छेले मुख छाड्नुहुन्छ होला, धेरै मान्छेले अभोइड गर्नुहुन्छ। त्यो चाहिँ नहोस् भनेर होइन, जस्तो छ त्यसरी चल्नुपर्छ लाइफ। किनभने लाइफ भन्ने कुरा है तपाईँ एनी टाइम जे पनि हुनसक्छ। र त्यस कारणले गर्दाखेरि है जे तपाईँ लाइफमा दिइरहेको छ है नर्मली दिनुहोस्। हाम्रो मुख्यमन्त्री साहबले भनेको छ कात्रोमा गोजी हुँदैन भन्छ उहाँले होइन। हामी त्यसरी हामी पनि एउटा नर्मल मानिस जस्तै जिउँ र डाउन टु अर्थ भएर काम गरौँ भनेर मेरो सोच चाहिँ त्यो छ। र म आज यो भन्न चाहन्छु कि है जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान बीएस गोले साहबको जुन चाहिँ उहाँको आदेश थियो है, हाम्रो स्याटरडे सन्डे गभर्मेन्ट गाडी नचलाएर हाम्रो जुन चाहिँ यो फुल कन्जम्सन अलिकति है बचाउँ भन्ने एउटा उहाँले जुन चाहिँ एउटा है एउटा नोटिफिकेसन निकालेर त्यो मुताबिक हाम्रो है पार्टीको लिडरलाई हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो नोटिफिकेसनलाई म फलो गरेर म आजको दिनमा है बाइकमा आएको कारण चाहिँ यो हो कि हामीले पनि कुछ गरौँ है हाम्रो स्टेटको लागि, हाम्रोबाट पनि कुछ अरूहरूले पनि अब हामीले फलो गऱ्यो भने त त्यो जे जुन चाहिँ हाम्रो यो पालन भएको थियो यो गभर्मेन्ट गाडीहरू स्याटरडे सन्डे चल्नु पाउँदैन, जुन चाहिँ हामीहरूले फलो गऱ्यो भने त हाम्रो मुनिको अफिसर्सहरू सबैले फलो गर्छ। र त्यही एक्जाम्पल दिँदै म है हिजो पनि म कतिवटा प्रोग्राम थियो बाइकमै गएर, आज पनि म कतिवटा प्रोग्राम छ सबै बाइकमै गइरहेको छु। र किनभने हाम्रो यो चाहिँ नोटिफिकेसन र यो पालन चाहिँ हामी सबैजनाले गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हाम्रो जुन चाहिँ सम्माननीय मुख्यमन्त्री साहबको आदेश छ र हाम्रो जुन चाहिँ गभर्मेन्टको नोटिफिकेसन छ त्यो मुताबिक हामीले गरेको र जुन चाहिँ आजदेखि अड एन्ड इभनको है हटाएको छ त्यसको लागि है अब हाम्रो सम्पूर्ण यो हटाएको कारणले गर्दाखेरि आज हाम्रो जुन चाहिँ यो त गभर्मेन्ट गाडीमा त हटाएको छैन र हाम्रो प्राइभेट गाडीहरूमा हटाएको छ है। त्यो पनि अब त्यसले गर्दाखेरि अब हामी तपाईँहरूले आफ्नो प्राइभेट गाडीमा है तपाईँहरूले हिँड्नु सक्नुहुन्छ। र हाम्रो जुन चाहिँ गभर्मेन्टको नोटिफिकेसन छ, हाम्रो जुन चाहिँ गभर्मेन्ट गाडीहरूको नोटिफिकेसन त्यो चाहिँ लागु छ है। र त्यसले गर्दाखेरि हामी यसरी हामीले एउटा म पनि एउटा अब एउटा सिम्पेट डिपार्टमेन्टको एउटा चेयरम्यान भएको हैसियतले गर्दाखेरि म आज बाइकमा आएकोले बाइकमा हिँडेको कारणले गर्दा भोलिको दिनमा है हामीलाई हेरेर हाम्रो मुनिको अफिसर्सहरूले पनि फलो गरोस् भनेर म भन्न चाहन्छु।
सर, आजभन्दा अगाडि तपाईँ मङ्गनमा है आफ्नो निजी वाहनलाई छोडेर है तपाईँ एकदम सवारीमा चढेर है यो सम्पूर्ण जनमानसलाई है तपाईँले एउटा प्रेरणा दिँदै प्रेरणाको स्रोत बनेर तपाईँ त्यहाँनिर जानुभएको थियो नि सर, यो बारे चाहिँ तपाईँले सर के भन्न चाहनुहुन्छ?
होइन, अब हाम्रो जुन चाहिँ नोटिफिकेसनमा थियो है, हाम्रो जुन चाहिँ सिक्किम सरकारको नोटिफिकेसन थियो कि हामीले एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्ट जाँदाखेरि गभर्मेन्ट गाडी वाहन चलाउनु पाउँदैन भनेर त्यति बेलाको प्रोग्राममा पनि एउटा स्याटरडे परेको थियो र त्यसले गर्दाखेरि है म एउटा यो म्याक्स जुन चाहिँ हाम्रो सर्भिस गाडी छ है मङ्गन टु गान्तोक, त्यो गाडीमा म गएको थिएँ र हाम्रो एन्टायर टिमै हामी त्यही गाडीमा हामीले गयो है, त्यो सर्भिस गाडीमै। किनभने हेर्नुहोस्, यो मलाई त एउटा म जस्तै अब एउटा युवालाई है आजको दिनमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले म जस्तै एउटा युवालाई चेयरम्यान बनाएर पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, अब एउटा यो सवारीमा हिँड्दाखेरि हेर्नुहोस्, यो त यो नर्मल मान्छे हिँड्ने गाडी हो होइन। भिआइपी भन्ने एउटा यो भिआइपी भन्ने चाहिँ के हो भन्ने मलाई के जस्तो लाग्छ भने यो त एउटा टेम्पोररी मात्रै हो क्या, पर्मानेन्ट होइन। यो टेम्पोररी मात्रै हो, एक दुई दिनको लागि मात्रै हो है। तर यसले गर्दाखेरि है मानिस भएर एउटा अब आजको दिनमा तपाईँ भिआइपी छ भने भोलिको दिनमा तपाईँ नहुन्ला, भोलिको दिनमा तपाईँ फेरि आम आदमी हुनुपर्छ। र त्यो फलो गरेर मलाई त्यो सवारीमा चढेर एउटा मलाई एउटा कसलाई देखाउनु पनि एउटा के भिआइपी कल्चर होइन, यो के होइन। अब त्यो पनि मानिसहरू चढेर हिँड्ने गाडी, एउटा नर्मल मान्छेहरू चढेर हिँड्ने, हामी पनि त्यस्तै नर्मली चढेर हिँडेको थियो। र त्यति बेला है हाम्रो कतिजना भाइहरूले खिचेरखेरि त्यो भिडियो खिचेरखेरि हालेरखेरि अलिकति भाइरल भएको थियो। र एउटा अब त्यो गाडी, त्यो पनि एउटा गाडी हो र हाम्रो पनि एउटा गाडी हो, यति चाहिँ फरक हो। र हाम्रो जी नम्बर हुन्छ, त्यो उनीहरूको चाहिँ टी नम्बर हुन्छ, ट्याक्सी नम्बर हुन्छ या जे नम्बर हुन्छ है। र त्यो भिआइपी कल्चर भन्ने, यो भिआइपी भनेको त यो टेम्पोरेरी मात्रै हो है, पर्मानेन्ट होइन। यो कसैको पर्मानेन्ट होइन, म जहिले भन्छु है, पर्मानेन्ट चाहिँ के कुरा पनि पर्मानेन्ट छैन। हाम्रो सम्माननीय मुख्यमन्त्री साहब आफै भन्नुहुन्छ है, म जुन दिन मुख्यमन्त्री भयो मेरो रिप्लेसमा त्यही दिनै जन्मिसकेको छ भनेर हाम्रो जुन चाहिँ मुख्यमन्त्रीको सोच छ है, त्यो सम्झेर म आफै पनि है, म आफै पनि एउटा चेयरम्यान जस्तो पनि लाग्दैन, किनभने म एउटा युवाहरूसित है, युवाहरूसँगै म हिँड्ने गर्छु, युवाहरूसँगै बसेर यताउता गर्ने गर्छु है। जब म अफिस जान्छु, आफ्नो अफिसहरूतिर बस्दा मात्रै म एउटा चेयरम्यान हो जस्तो फिल हुन्छ। र एउटा यो आम जनता जस्तै एउटा है, हामी पनि एउटा भिआइपी कल्चरै उडाउँ, भिआइपी कल्चर बेसी नगरौँ भन्ने हाम्रो जुन चाहिँ सम्माननीय मुख्यमन्त्री साहबको सोच छ, हामी पनि त्यही सोचपट्टि लागेर त्यसरी हिँडेको। किनभने हेर्नुहोस्, भोलिको दिनमा मैले बारम्बार भनिरहेको छु है, भोलिको दिनमा एटलिस्ट एउटा है तपाईँहरूले एउटा नर्मल मान्छे जस्तै गऱ्यो भने भोलिको दिनमा मानिसहरूले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। भोलिको दिनमा तपाईँको पद छैन, के छैन भने एउटा है मान्छेहरूले तपाईँलाई आएर इज्जत सम्मान गरेर जस्तो थियो त्यस्तो नर्मली बोल्नुहुन्छ। र तपाईँ आजको दिनमा एउटा भिआइपी गाडीमा हिँडेर भिआइपीको धम्की दिएर भिआइपी जस्तै एउटा है ठुलो ठाला भएर हिँड्यो भने भोलिको दिनमा तपाईँहरूलाई जब तपाईँ पोस्टबाट गिर्नुहुन्छ, धेरै मान्छेले तपाईँलाई थुक्नुहुन्छ होला, धेरै मान्छेले मुख छाड्नुहुन्छ होला, धेरै मान्छेले अभोइड गर्नुहुन्छ। त्यो चाहिँ नहोस् भनेर होइन, जस्तो छ त्यसरी चल्नुपर्छ लाइफ। किनभने लाइफ भन्ने कुरा है तपाईँ एनी टाइम जे पनि हुनसक्छ। र त्यस कारणले गर्दाखेरि है जे तपाईँ लाइफमा दिइरहेको छ है नर्मली दिनुहोस्। हाम्रो मुख्यमन्त्री साहबले भनेको छ कात्रोमा गोजी हुँदैन भन्छ उहाँले होइन। हामी त्यसरी हामी पनि एउटा नर्मल मानिस जस्तै जिउँ र डाउन टु अर्थ भएर काम गरौँ भनेर मेरो सोच चाहिँ त्यो छ। र म सम्पूर्ण हाम्रो म मेरो सम्पूर्ण साथीभाइहरू है, मेरो दाजुभाइहरूलाई पनि म यही भन्छु कि है मसित हिँड्ने हामी एउटा डाउन टु अर्थ भएर है, हामी एउटा ग्राउन्डेड भएर हिँड्नुपर्छ। किनभने आजको दिनमा मलाई यो जग्गा सिएम साहबले दिएको मलाई एकदमै म एकदम आजको दिनमा मलाई जुन चाहिँ जग्गा सिएम साहबले दिएको छ, यो जग्गाले गर्दाखेरि आज मैले धेरै ठुलो पाराले मैले हाम्रो गरिब दुःखीहरूलाई सेवा गर्नु पाउँदैछु, हाम्रो दिदीभाइ दाजुभाइहरूलाई मैले सेवा गर्नु पाउँदैछु। र मलाई त्यसको लागि म सम्माननीय मुख्यमन्त्री साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।